सबजनालाई गुड मर्निङ केटा हो। शुभ बिहानी भइसकेको छ यहाँ। भ्यूको सायद राति चाहिँ केही देखेको थिएन, बिहान चाहिँ सब देख्यो। अहिले चाहिँ 6 बजिरहेको होला है, भर्खरै 6 बजे है। हामी चाहिँ 6 बजे उठ्यौँ, ए होइन 5:30 बजे उठ्यौँ, 2 बजे सुतेर
रेडी सेडी भयो।
रेडी सेडी भयौँ हल्का फुल्का। अनि अब यहाँको एउटा डाँडा चढ्न जाँदै हो, हाइकिङ। कति टाइम लाउँछ
यस्तो मिठो हाइकिङ
ल
हेर्नुको लागि। यो त यहाँबाट पनि नदेखिन्छ होइन, तर योभन्दा राम्रो।
ल के हुन्छ हेरौँ ल। के हो यहाँको स्वागतम गेट त अजिब छ त यहाँ। के हो यस्तो यस्तो रहेछ गेट चाहिँ। पूजा गरेको भन्छ के अरे यता दोस्तले। अनि के हो यस्तो बदाम सदाम छ त, भोक लाग्यो खाइदिनुपर्छ क्या। बिहान बिहान उठेर हिँड्नुको मजा पनि छुट्टै छ।
बजेको पनि हेर्नु पुग्छ तिमी त।
म त फेरि यस्तो रनिङ आइरहेको छु, मलाई त फेरि यस्तो यहीँ हिँड्नु त केही होइन कि। यहाँबाट त बेससँग हिँडेर गइन्छ होला म। यस्तो छ केटा। त्यहाँ माथि चाहिँ के हो त, स्मार्ट भिलेज अरे। के हो भालु होइन त्यो त, भालु आउँछ क्या यो भिलेजमा त। हामी चाहिँ त्यता कि उता राइटतिर जान्छौँ अब, हेरौँ कहाँ लान्छ मलाई यहाँको लोकल मान्छेले। यसो छ भनेको हल्का हल्का खाली खाली नै छ। हामी चाहिँ यताबाट आएको, ए यताबाट आएको अरे, यताबाट आएको। तर अब यहाँ चाहिँ अङ्कलले ब्रस गर्दै हुनुहुन्छ, म चाहिँ ब्रसै ल्याएन। ए यहाँको उयो मार्छ क्या अन्त। यहाँ छ बाइकहरू तब लागि अहिले जाम। Dog pet lover. ल thank you for visiting रे, welcome smart village Ghalegaun.
यहाँभन्दा नि उतापट्टिको पो जानुपर्छ क्या। आयो।
अब कहाँ जान्छ डिस्कसन हाल्छौँ। यहाँ चाहिँ स्मार्ट गाउँ ए स्मार्ट भिलेज घलेगाउँमा यस्तो हरिप वेल मेन्टेन बास्केटबल ग्राउन्ड र फुटबल ग्राउन्ड चाहिँ हरिप लाग्यो मलाई बास्केटबल ग्राउन्ड भन्दा नि हरिप लाग्यो। रुक न सिनेमेटिक हाल्ने एउटा दुइटा यस्तै छ क्या।
हेलो, ए माथिबाट खतरा रहेछ। तर हाम्रो केटाहरू नआयो नि।
को केटाहरू नआयो नि हामीसँग नयाँ साथी बन्यो। ओइ कालो चाक मुत्ने ठाउँ खोजिरहेको क्या अन्त केटा केटी हो।
उहाँलाई पनि
उयो फुटबल ग्राउन्ड चाहिँ हरिप लाग्यो, ग्रास क्वालिटी के पोखराको भन्दा हरिप छ त यार। यो केटाहरू त हरिप खेल्छ होला त फुटबल। ल यही हो सरेक मैदान भन्दा कम छैन यार। यस्तो यस्तो
गुडबाई सागर नस्टाल्जिया।
नस्टा के हो नस्टाल्जिया उहे यस्तो त्यसो भ्यू त त्यहाँको गाउँ रहेछ, त्यहाँ तल नि गाउँ रहेछ।
यहाँ आउन, यहाँबाट देखिन्छ बेसर।
बेस
ऊ त्यो भुसु भुसु लाग्यो।
उ त्यो
अँ, तलको हो त्यो।
उ त्यो उ त्यो चाहिँ बेसर केटा होइन, यहाँबाट देखिँदो रहेछ
अँ, उतापट्टिको चाहिँ खुदी, त्यो खोलाहरू
खुदी। उयो कत्रो खोला है,
उतैसम्म।
हामी त्यही बाटो होइन
हामीले यता बेसरबाट आयौँ।
ल केटा यस्तै छ।
त्यो घन पोखरा, यो मन्दिर।
ऊ त्यो माथिको घन पोखरा,
अँ,
त्यो चाहिँ घन पोखरा रे गाइज।
उता घन पोखरा तलबाट सिधै भने भुजुङ।
भुजुङ तल हो झन्।
अँ, भुजुङ त लुकेको गाउँ भन्छ कि त्यसलाई, त्यो डाँडाको तल्लोपट्टि लुकेको।
हिडन भिलेज
मेरो फोटो खिच न अलि।
टोकाइ।
ए यहाँ म तिमीलाई हपिङ डाँडा देखाउँछु। सानो
यो यहाँ त पुरा उयो के हो, यसको थोप्रा त मान्छे जस्तो छ त यार।
यो त सानो हो,
यो कालोको थोप्रा त मान्छे जस्तो छ त यार।
यो त सानो, योभन्दा ठुलो छ कि मेरो कालो।
ल मुद्दिर यार, खुसी भयो त त्यो आएको त्यहाँ। केटा अब अर्को ठाउँ घुम्न लान्छ अझ जस्तै मलाई।
त्यो
आगोको नयाँ नि रहेछ त, कति धेरै कुकुर हो यार। कस्तो टोक्ला चाहिँ गरेको यार।
उहिले हान्नु है भाइ त अनि लिडर भाइहरू सब भाइ।
यसको अनुहार के फेरि कमेडी हो भनेको। यता हेर त,
इग्नोर हानिदिएको कि बाटो हालिदिउँ त।
यस्तै छ केटा। ऊ त्यहाँ माथि चाहिँ फोटोसुट भइरहेछ। उयो फिल्ममा चाहिँ फोटोसुट हान्दै देखाएको छ, क्यामेरा स्यामेरा लिएर आएको क्या तिनीहरू त।
30,000।
यहाँबाट भ्यू चाहिँ अति घाम चाहिँ यहाँ माथि आइसकेको छ।
घाम आयो यहाँ, सनराइज भइसकेको छ।
उयो माथि
एक फोटो खिच्छ।
ल ल, म यहाँ मेरो भ्लगबाट स्क्रिनसट हाने। उयो यहाँबाट त अति आएको थियो। ल भयो।
फोटो खिचेको तिमीले?
उता चाहिँ साइकल छ हरिफवाला, अतिवाला विली हानेर बस्यो यार साइकल त यार। गोर्खा पार्क प्रवेश टिकट। यो चाहिँ नबोल्ने कुकुर रहेछ।
साइलेन्ट।
अब हामी आइसहरूले कुर्छौँ, आउँछन् कि नै। यस्तै छ केटा। हामी चाहिँ तल चढिसकेको छौँ। यहाँ उयो कस्तो दौडेको यस्तो छ केटा। के हाल्ने रे त स्या?
विष्णु बाइक।
बिसान दाईको बाइक हाल्ने रे यहाँ चाहिँ होइन। ट्राई हानौँ न। डर नि चढ्दैन होला यार, मान्छे नि चढ्छ कि चढ्दैन होला।
कुकुर चढेको क्या?
डेन्जर हम्फाल्दिएर उयो सिधै उयो बिरालो जतिको हम्फाल्दिएर यसले त। अति छट्टु रहेछ कुकुर चाहिँ, एनर्जेटिक।
है, घाम हाल्नु त जुन लागिरहेको रहेछ।
पछि पछि आउँदै दोस्तीहरू।
उता आएर खाँदै ठुक्क कालो कस्तो खाने क्या त।
यहाँ झन् हरिप रहेछ।
साइकलमा चाहिँ जाने हो।
यता यहाँ हेरौँ न एकछट। यहाँ यस्तरी के दुईजना यस्तरी बसेर डेटिङ बस्ने।
यहाँबाट पो मिठो देखायो त गाउँ।
तिम्रो बसौँ न यहाँ डेटिङ।
यहाँबाट गाउँ मिठो देखायो कि।
उयो हो यार, गाउँ चाहिँ छर्लङ्गै स्पष्ट देख्यो।
मलाई चाहिँ किन
गाउँ हो नि त यस्तै छ कुरा। र हामी एकछिन बसेर जानु।
सामानहरू।
Mount Everest and God sit on me, 'cause I'm on top of. त्यस्तै फिल भइरहेको चाहिँ होइन।
यो धुवा त हामीले बेलुका पकाएर फालेको भएर होला। यो हामी त स्वर्गको बिचमा बादलले ओइ मासरा।
उता उसायो राक्षस आयो। उही डेन्जर हाँस्यो त्यो।
त्यो कुन्टे हेर न कहाँ पुग्यो।
उही उहाँ आपुग्यो त यार, कसरी पुग्यो उहाँ?
त्यो त अति रहेछ यार त्यो कुकुर त। वहाँ पुग्यो।
यस्तै छ यहाँ गाउँ। यो चाहिँ के हो, पानी ट्याङ्की हो के हो यो? खाने कति आच्छी कति हो। कस्तो हावा चलिरह, त्यस्तो साह्रो पनि चलेन तर हावा चले जस्तो चिसो भइरह। कपाल उडाएन त्यही नि।
हाम्रो गाइडहरू
उए।
कुदेर आउँछ टुर गाइड, हाम्रो टुर गाइडहरू। टुरिस्ट टुरिस्ट
टुरिस्ट, म हो टुरिस्ट त।
तिमीलाई त बोलाएको त।
ए म त सेतोलाई बोलाएको छ। उयो उता धेरै नजाम यार, अहिले फर्किँदा झ्याउ छ।
आएको लास्ट।
मलाई त अनुजले घले गाउँको एउटा कुनादेखि अर्को कुना, अर्को कुनादेखि अर्को कुना पुऱ्याइदिइसक्यो। घले गाउँ त पुरै घुम्ने यार। घले गाउँ चाहिँ मतलब बाटो नराम्रो छ भन्ने सुनेको थिएँ, तर बाटो चाहिँ मलाई त्यस्तो साह्रो नराम्रो लागेन। स्कुटर नि आउँछ, साइकल नै आउँछ होला लाग्यो अन्त, गियरवाला साइकल।
सबै आउँछ कि बसहरू त कत्रो ठुल्ठुलो आउँछ।
अघि कसले हो त के गाह्रो छ भन्छ, तर चलाउन आउनु पऱ्यो भाइ, त्यही हो। बाटो चाहिँ त्यस्तो साह्रो अप्ठ्यारो लागेन मलाई। एउटा दुइटा ठाउँमा बरु होला यत्रो धेरै ढुङ्गै ढुङ्गा।
10मा कति बाटो?
10मा 7, डेस्टिनेसनमा चाहिँ 10मा 10।
डेस्टिनेसन?
भ्यूहरू त आम्मा सब डाँडा देख्यो।
एकछिन त म अहिलेसम्म आएको देखेको थिएन यार। बिहान कहिलेमा उठेर होला।
ओए
कति चनाले छुरी उठा भाग्या भाग्या छुपा।
ओए,
यस्तो लोसे रहेछ त्यो फेरि सुन्दो।
यो त कामै नलाउने रहेछ यार, यो त यार भाग्न पनि सक्दैन यार। मस्त लास्टमा हिँड्दै
यहाँ यसको नदेखाउने यसको।
कोसँग मिलेछ यसको अनुहार?
कालु कालु दोस्रो भाइ त यहाँ पो रहेछ त, साख्य भाइ त।
जस तिमीलाई चाहिँ कस्तो लाग्यो त नि ठाउँ? तिमी त कतिचोटि आयो अरे?
10 चोटिभन्दा बढी।
10 चोटिभन्दा बढी। ऊ चाहिँ हिँड्दै नै आयो अरे उता बेसरबाट ट्रेकिङ। कस्तो भयो त नि ट्रेकिङ? हल्का डर सर लागेन?
ट्रेकिङ ट्रेकिङ बाटोमा बाघ चितुवाहरूसँग रेस खेलियो, हल्का फुल्का म्यान भर्सेस वाइल्ड भयो, तर डेस्टिनेसन पुग्यो, घर पुग्यो। ढिलो चाँडोको छुट्टै कुरा।
यस्तो छ क्या, माथि चाहिँ उस्तो लाग्यो।
त्यस घलेगाउँ आउँदा आउँदा सधैँ वर्थ it.
राम्रै छ होइन गाउँ?
कहिले रिग्रेट भएन।
सुन्नु भयो नि गाइस, यहाँको लोकलको रिभ्यू।
राम्रो पनि राम्रो, ठाउँ नि राम्रो, सस्तो पनि सस्तो, बस्ने खाने सस्तो हो। अब अर्कै खानेहरूलाई त गाह्रै पर्छ, हामी नखानेहरूलाई त सस्तै हो।
हामी त केही नखाने
हामी मासु भात खानेहरूलाई त केही महँगो पर्दैन, सोझो पर्छ, त्यही सस्तो पर्छ।
हो, सोझो पर्छ। कस्तो बादलहरू यहीँसम्म आएको।
त्यही यता रक्सी सक्सी त्यस्तो त्यस्तो फोहोर कुराहरू खानेहरूलाई चाहिँ महँगो पर्छ।
त्यस्तो रक्सीहरू गाँजाहरू खानेलाई चाहिँ महँगो पर्छ होइन।
हामी जस्तो नखाने, यत्तिकै मासु भात खाजा खानेहरूलाई चाहिँ बिउ हेर्ने स्याहाँ खाने।
यस्तै छ।
कसम हाम फालिदिउँ कि अनि बादलमा।
ल अनुजस मेरो फोटो खिचिदेऊ त अब ल
फेरि उठ्छु हो कि। ल कता खिचिदिन्छ?
सबै ठाउँमा। केटा म चाहिँ फोटो खिच्छु अब होइन, यहाँ क्यामेराम्यानले फोटो खिचिदिनुहुन्छ मेरो। ल हुन्छ, फर्किँदैछौँ। अनुजसले हामी मिठो चेन खोलिदिएर मलाई नाङ्गै हिँडायो गाउँभरि पुरा। यहाँ यस्तरी हेरेको त चेन त पुरै खुल्ला यार। ए मलाई त यता
मैले चेन खोल्दै अरे, त्यस्तो नभन न, अर्कै सुनिन्छ।
होइन कि होइन, चेन खुल्ला गरेर हिँड्दैछु भन्दैन भनेको कि हौडा रहेछ अनुज जस्तो मलाई नाङ्गै
म कहाँ अर्काको प्राइभेसीमा फोकस गर्छु त नि, म आफ्नै प्राइभेसीमा फोकस गरेन भन्ने भनेको।
घले गाउँ नाङ्गै हिँडेको थियो यार। ओइ
यस्तो नान्तीहरू कुदेको
पुच्छर मुनि गर,
त्यसो नतान टोको तान्ने कुकुरको पुच्छर तान्ने हो कि
किन टोक्दैन? कहाँ तानेको तल गरिदिएको कि?
अब कुकुरको पुच्छर तल गरेर के हुन्छ नि,
ए एउटा कहावत छ त, कुकुरको पुच्छर जति
ढुङ्गामै राखेर हान्ने सिधा भन्ने।
त्यो चाहिँ कसलाई भन्ने हो?
त्यो कालो कुकुरलाई बाउले यत्रो फुको खुवाउँदैन अझै खानु।
यो कुरा चाहिँ हल्का पर्सनल यस्तो छ। यो चाहिँ के हो अनुज? पानी ट्याङ्की हो?
यस
खानेपानी हो कि के हो?
यस
मूलको पानी आउँछ यहाँ।
यस
यो चाहिँ यहाँको
खानेपानी सबै पानी यहीँबाट हो।
घैँटो, यहाँको घैँटो, गाउँको घैँटो
Biggest source of water.
यस्तो छ केटा। अब हामी तल गएर भेटौँ ल।
समात्दैन मलाई।
वान मिस गेम फेनिस छ बाटो नि, गुल्टिँदै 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 म हिजो बाटोमा गुल्टे झै।
बाइक बाघ आएर बाइक हानेको।
यस्तो छ केटा। उ त्यो चाहिँ कसको मूर्ति हो त?
कुन कुन
गजु घलेको मूर्ति हो क्या।
त्यो त खै तल गएर हेर्नु।
नगेर यस्तै छ, अब तल गएर भेटौँ न। मूर्ति चाहिँ
जुगा लागेछ कि मेरो त किन च्यापच्याप भएको भनेको त,
कहाँ जुगा
हेर न रगत खाएर।
डेन्जर रगतै रगत भयो त्यहाँ खुट्टाको, उता खुट्टाको बिचमा होला
छैन कहाँ खसिसकेछ।
खाएर नि हम्फालिसक्यो एक्जिट। त्यो जुगा चाहिँ बाँच्यो त्यस। यो मूर्ति चाहिँ क्याल्पो राजा के पाँचौँको राजाको रहेछ यो मूर्ति चाहिँ होइन, अन्तिम राजा रे। त्यही यो घरले पार्क बनाएको रहेछ ट्रिब्युट मेमोरियलको लागि। यो चाहिँ 2070 साल 11/27 भएछ। त्यति बेला चाहिँ म हल्का सानै थिएँ होइन।
70 साल भनेपछि त्यति बेला आएको थियो क्या।
त्यति बेला हामी कति वर्ष थियो? 10 वर्ष थियो है है, हामी 10 वर्ष थियो त्यतिखेर चाहिँ भन्नु।
अँ भर्खर भर्खरको यङ 10 years old.
यस्तो छ अब केटाहरू कोही आउन्न भनेको अरे है, हामी दुइटा मात्रै।
अहिले अब भिडियो स्टोरीहरू देखेर रिग्रेट हुन्छ क्या अरे तिनीहरूलाई, रिग्रेट भइसक्यो अब के भन्ने त, अब यसलाई हालिदिनु
ए भ्यू केटा यस्तै छ। अब तलतिर गएर भेटौँ न।
बेसर जाने जिपहरू
यहाँ चाहिँ पोखरा जाने जिपहरू
सब बेसर जाने,
बहेश्वर हो।
कोही बेसर कोही पोखरा कोही भुजुङ, सबै लतै लत हान्ने।
म त गएर सुत्दिन्छु यार।
मजदुरहरू पाउन कोसँग
अँ यस्तो छ केटा।
यो कुन्डे
यहाँ टुरिस्टहरूको लागि चाहिँ छुट्टै पर्मिट लिन पर्दो रहेछ। For those foreigners who wants to come here have to take the permit from the village. English चाहिँ फेरि मेरो हरिक छ नि फेरि
हामी पहिला बसेको भनेको ठ्याक्कै यो घर छ त।
यो।
अँ त्यो उयो जुम हान त हो, त्यो यो त्यो घरमा हामी बसेको बार्बी त्यहाँ त हल छ क्या एउटा यत्रो।
अँ अँ कस्तो थियो नि हेर्दा सानो ठुलो छ क्या भित्र।
यो निलो टिन भएको छ नि त, यो हल हो कि।
अँ ए
उता चाहिँ बाजे बोजू सुत्नुहुन्छ,
अनि तिमीहरू कहाँ सुत्यो त?
हामी हलमा सुत्यो।
ए हलमै सुत्यो। बारबिक्यू चाहिँ कहाँ हाने त?
त्यहीँ यत्रो ठाउँ छ कि अगाडि।
ए हामीले असरी हानेको।
अँ
हामी चाहिँ अब तलतिर जान्छौँ।
ओइ
यस्तो छ यहाँ चाहिँ के सेलरोटी अनि यस्तो दिँदो रहेछ।
एकछिन त्यहाँ बल्ल उठेछ लेजी।
त्यो नै बजाउ त्यहाँ।
मुख धोएर आइज न। यहाँ चाहिँ ब्रेकफास्ट छ ट्याक्क।
चिलमा बन्द गर्यो त्यस्तो उता बन्द गर्यो।
भ्यू नि हरिबाहेर पछाडि। अब हामी खान्छौँ।
Finally good morning.
फेरि अघिकै ठाउँमा आइयो। किन र हाँस्ने आइस? ट्याक्क मासुसँग भात खाइन्छ। रियान मासु खाने हो?
चलाउने।
ल ल।
यहाँले पहिलाको दसैँ अहिले बल्ल खान लाग्यो।
को हो रियान भन्ने चिनाइदेऊ त। ए नरोक्ने कस्तो थर्काएको भने यस्तै छ भ्यू होइन अरे।
भ्लगमा खानु नि छिटो।
हामी चाहिँ अब यहाँ हाम्रो चाहिँ बिदाई गर्नुहुन्छ अरे यहाँ अङ्कलहरूले। यसको चाहिँ मोजा हरायो अरे, कोहीले चोरेछ भने कन्ट्याक्ट हान्नुहोस्। लस एन्ड फाउन्ड। यहाँ मोजा पानी परेछ,
नेक्स्ट टाइम जो आउँछ यो घरमा त्यसले भेटायो भने
भेट्टायो भने चाहिँ राखिदिनु होइन, कि मलाई कन्ट्याक्ट हान्नु, मलाई दिनु।
नम्बर छोड्दैन त तेरो।
नम्बर 98 460 युनिस तल, युनिसको बुढी माथि। यस्तो छ केटा, पानी परेछ बाहिर, यस्तो मोजा चाहियो अरे यहाँ भिखारीलाई। यस्तो छ केटा। ल हामी चाहिँ अब उतातिर जान्छौँ। हाम्रो चाहिँ एकजनाको भागमा यति आयो होइन, एकजनाको भागमा 7-8 हजार आयो होइन। हामी चाहिँ 5 स्टार होटलमा आएको कि। अब यहाँ बिदाई सिदाई हुन्छ, दसैँ आयो। देखेन त्यो 3700 दिनु। लौरेहरूले दक्षिणा माग्ला। यस्तै छ केटा, अब हामी निस्किन्छौँ। हामी चाहिँ अब घले गाउँलाई बिदाई हान्दै पोखरातिर लागिन्छ होइन। यस्तै हो, अब हामी बसेको ठाउँ चाहिँ उयो हो। अब हामी चाहिँ मासतिर जान्छौँ, पैसा तिर्छौँ। त्यो कति धेरै आएन होला, 40-50 हजार जति आयो होला। यही हो होइन रियान?
अङ्गुरी देख्यो होला है हामी त।
देखेँ होइन? ए कस्तो हिरो देख्यो,
तिनवटा कस्तो हिरो देखेको।
कस्तो कुप्रो परेर हिँडेको र दुइटै कुप्रो परेर हिँडे जस्तो देख्यो। ल यस्तै छ केटा, अब हामी माथि गएर भेटौँ ल।
गाउँको अर्ग्यानिक केक।
ह्याप्पी बर्थडे केक हो, गाउँको अर्ग्यानिक केक रे।
कसको बर्थडे छ आज होइन?
यहाँ चाहिँ यस्तो मौरी पालन गर्दो रहेछ।
लगेर जाएको यस।
एकचोटि डङ्क हान्यो भने सुन्निन्छ थोपडा। त्यही हो केटा,
बोल न बोल, अझै बोल।
उसो लाहा पानी परेछ, बाटो चाहिँ हरित छ, सर्टकट हिँड्दा।
सर्टकट हिँडिरहेछौँ। हिजो अर्कै बाटो आएको।
हेर्दा त यो लङ्कर छ जस्तो लाग्यो मलाई त यार। यहाँ त अब सिधै सिँढी चढेर माथि पुग्ने होला नि कि के हो। पात झरिरह, यहाँ अगाडि एस्थेटिक मान्छे हिँडिरह, कानमा फुल बोले।
एस्थेटिक रहेछ है। फोटो खिचौँ भने सब कपडा भिजेछ गाइस होइन? खिचेपछि अब यहीसँग मात्र हो।
अगाडि हिँडिरह केटाहरू। ल त्यस्तै हो केटाहरू, माथि गएर भेटौँ ल। ल केटा, हामी चाहिँ अब यहाँ बिल तिर्छौँ अनि चलिदिन्छौँ। केटाहरू पुरा रेनकोट लगाएर फर्ममा।
कति दिनुपर्छ?
यस्तो केटा।
पहिलेदेखि भएको।
केटा अब पानी परिरहेछ, अब भ्लग बनाउनु त यस्तो डेन्जर धर्क्यो यहाँ भिडियोमा देख्यो होइन, डेन्जर धर्क्यो। ल दाइ जान्छ है, ल ल।
जान्छौँ है।
ल केटा, हामी चाहिँ निस्क्यौँ अब, बाई बाई।
अनि त जुर्को उब्रिरह।
म त अनि के नि यत्तिकै भ्याउँछु।
आम्मा यहाँ चाहिँ अनुज कस्तो भयो तिमीलाई भर्खरैको अनुभव? कस्तो भयो अनुभव?
मलाई यो अनुभव अलि मलाई नसोध्दा म त के भएर म त के नै भयो खासै, मैले झाप्पा हाम फालिहालेँ।
होइन पछाडि बस्दा कस्तो अनुभव भयो भनेको?
म त यति नै खुट्टा भ्याउँछु, म त के प्रब्लम भएन।
यता चाहिँ कस्तो भयो?
यता हालत देखाएर भन न, खुट्टा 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 हालत त्यहाँ छाप देखाएर छाप
हात यहाँ खुट्टाको छाप, यहाँ कहाँ हातको नि छाप छ होला,
उ त्यो हातको यो खुट्टाको।
हात खुट्टाको छाप छ यहाँ। गुल्टी गुल्टी कहाँ पुग्यो, बाइक यहाँ मान्छे यहाँ पुगिरह्यो।
ए
अब त खोलामा हात साथ
यस्तै छ केटा, अब यस्तै।
यही सिधै हातमा गयो पुग्यो।
आऊ उतासम्म रियान। ए पर्दैन कि ढुक्क,
लाडो यहाँ मुटु हुन्न।
नछाड न मुख, मलाई बिहान हान्नुहुन्छ। मलाई चाहिँ यहाँ ढुङ्गा हटाउनु लगायो।
अझ उता
बाइकले ट्याप हान्ने टाइम भनेको क्या, नत्र हान्ने थिएन।
मुजी धन्नै तल डाइफ बसी तिमीले। मुजी कुकुर मुन्टी खेल्दा अझ हात खुट्टा।
अझै सुरुमा त
यस्तो यस्तो हरकत चाहिँ गर्नु भएन है। कस्तो मजाको बाटो यहाँ छोड त, यहाँ गोप्रो भ्यू देखा, हात माथि गरेर।
यो सरकारले यहाँको बाटो राम्रो बनाउनु पर्यो है, भएन है यस्तो।
यहाँ सरकारको दोष छैन यसमा,
सरकारको जस्तो यहाँ बिच्चा बिच्चामा पिच छ अनि छैन, पैसा सकिएको हो, बजेट सकिएको हो, दिन परेको मैले पैसा निकाल।
हाम्रो ट्याक्स।
सरकारले कस्तो छ अरे
बालेनले हेर्छ कि मेरो ब्लग?
बालेनज्यू हल्का है फेरि होला नि फेरि गरम है फेरि यहाँ म त गुल्दै गुल्दै यहाँ।
हातैभरि माटै माटो लिएर बोलिरह। ल यस्तो छ केटा,
10-12वटा लाइट बलेछ त मेरोमा त।
कत्रो धेरै लाइट बलेको
यो नेपाल्दिउँ क्या? बल्दै बल्दैन त्यो त।
सब लाइट बलेको त्यहाँ।
उस चाहिँ बल्दैन त हाइबीमा किन? रातिमा मात्र बल्ने हो क्या? बाइकै अफ छ नि त हो। That's why. That's why, girl.
र बाटो चाहिँ अहिले अलि राम्रो रहेछ होइन। त्यो पानी पर्दा चाहिँ हल्का नराम्रो थियो, त्यही ढुङ्गा ढुङ्गा खा। अहिले चाहिँ अघि चाहिँ हिलो हिलो, ए हिजो चाहिँ हिलो हिलो थियो। के हो क्यामेरै पुसेको छैन यार, कराइरह होला। यस्तै छ केटा बाटो चाहिँ होइन, यस्तै आइरहेको छ यस्तो कन्टेन्टहरू। मलाई त्यहाँ कस्तो धपाइरहेको थियो अघि, मलाई
Side जान लाग्छ।
त्यही भनेको हिजो निस्किनु भएको थियो कि बाल भएन भन्थ्यो कि। यस्तै छ केटा बाटो चाहिँ। उयो म हम्फारेको ठाउँ
यो
उतै ढुङ्गामा। ए होइन होइन गाइस, केही नै होइन, यस्तै छ केटा। यस्तो बाटो चाहिँ हरि भयो क्या यार, ट्याक्क रुखै रुख, कस्तो थुप्रेको नराम्रोसँग, कस्तो रुखै रुख भएको बाटो। आम्मामा, कस्तो उज्यालो देखेको अरे फोनमा त। मलाई त आजै नै जुगा हिँडिरहेको जस्तो छ जस्तो लाग्यो, तत्ता कि हल्का। यस्तो छ क्या जङ्गलको बाटो। भालु आउने, भालु चाहिँ आउँछ अरे यतातिर चाहिँ, बाघ भन्दा नि होइन। भालु चाहिँ कस्तो हुन्छ मैले देखेको छैन, अर्कोवाला मात्रै देखेको हो,
त्यही त नि। बसेर झल्किन पर्दैन।
जनावरवाला चाहिँ देखेँ होइन।
वे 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 वे, चिप्लिन्छ क्या हौ। ओबे, बाटो चाहिँ खतरनाकै छ। स्कुटर नि आउँछ होला, तर डबल रोडै आउँछ स्कुटर, ट्रिपल रोडै आउँछ होला अलि तान्ने स्कुटर भयो भने चाहिँ। अब हामीलाई बेसर पुग्न कति टाइम लाग्ला भन्ने के हुन्छ, अब हेरौँला। म चाहिँ यहाँ कत्रो धेरै जुगा खाइदिएँ यार, कत्रो धेरै जुगाले खाइदिएँ। उही कस्तो क्लियर देखेको।
अनि यस्तो गर्ने।
सकेर चार पाँचवटा जुगाले अट्याक हाने मलाई चाहिँ यार, सबलाई जलाइदियो नि मैले चाहिँ। यस्तै छ केटा, भ्यू हरिप छ यार यो ठाउँमा चाहिँ, ट्याक्कै बाटोको छेउमा। ल केटा, अब चाहिँ हामी चाहिँ निस्किन्छौँ यहाँबाट। मलाई चाहिँ यहाँ केटाहरूले अलि चर्करी बोल भन्यो, त्यही भएर म चर्करी बोल्दैछु होइन। यहाँ चाहिँ हाम्रो कार चलाएर आउनुभएको मान्छे छ।
चराएर।
चलाएर। ऊ त्यहाँ पार्किङमा कार चाहिँ होइन, यहाँ माथि चाहिँ हुस्सो लाख। ए त नबोल त। यता चाहिँ पानी परेको हो कि के हो, हल्का हल्का कालो कालो बादल छ माथि होइन। अब के हुन्छ हेरौँला होइन आयुष।
Hello guys, hello Anil.
त्यही देखेको क्या।
Hello Anil, hello Anil.
उता जुम हाल न एट्याक्सबाट।
एट्याक्स एट्याक्स हुन्छ तपाईँको। ल है ल, अरूको प्राइभेसी हामीले लिक हान्दैछौँ। होइन, अझै जुम हान्न लागेको। ल हामी कहाँ त्यो पहिलो घर कहाँ? त्यहाँ पुग्ने है अब। त्यहाँबाट पनि तल पुग्ने हो, यसरी घुमेर सरर। अब कति धेरै एडभेन्चर आउँछ।
कतिचोटि यस्तो हुन्छ, यस्तो हुन्छ।
यस्तो हुन्छ।
कस्तो हुन्छ?
कस्तो हुन्छ फेरि फेरि।
उल्टी हानिदिन्थ्यो होला यार, सिधा बाटो हो कि।
अझै एक उल्टी हान्यो भने त फेरि पुग्छ।
एक उल्टीले बच्यो कि आयुष यार।
एक उल्टी हान्यो अझै।
हामी तल गएर भेट्छ।
एक्सपिरियन्स हो केटा, एक्सपिरियन्स होइन। कस्तो देखियो?
हरिप देख्यो।
तल पनि देखाउ न।
ह्यान्डसम।
फुल फिट।
हात धोएको तिमीले?
अँ।
ए, कहाँ धोएको?
धोएको के उता धारामा। हात त त्यस्तो खासै केही भएन, छाला मात्र हल्का गयो।
तिमीले यो हालिदिने होइन अरे के?
अनि यता खुट्टातिर काटेको थियो मेरो, सन्चो भइसकेको छ। हिलिङ पावर छ क्या साथी। ल।
ल अब हामी चाहिँ निस्किन्छौँ। यहाँ चाहिँ हरिप।
हराउँदै जानु पर्यो, जोस आउँछ क्या।
जोस जोसमा फेरि होस घुम्न है। अनि अनुज
अब हिजो त थिएन त फेरि।
जाऊ त सोधेर आऊ। केटा यस्तै छ, हामी यहाँ एकैछिन निस्किन्छौँ।
के गर्नु लाग्यो मिस्त्री साहब?
म चाहिँ हल्का बाइकको मर्मत।
मर्मत होइन।
14को नरहेछ फेरि।
स्कुटर लिएर आइदिन्छ।
बनाइदियो नि त्यहाँको भिडियो। 14कै नरहेछ यार। प्लान अनसक्सेसफुल भयो। कस्तो भिडियो, 14को नरहेछ यार, मिररै मिलेन कि। अहिले
केटा, मिरर लुज भयो रहेछ, मिस्त्री साहबले पत्ता लगाउनु
यो चाहिँ हुनु पऱ्यो।
कस्तो कराएको इन्जिन पुरै फुट्ला जस्तो भयो।
त्यो पछाडि चाहिँ त्यो हाल्यो। Special thanks to our Royal Enfield rider for the tool box.
It's my pleasure.
ल निस्क्यौँ रियान, जाऊँ। र हामी चाहिँ निस्किन्छौँ अब। त्यहाँ तल डोजरले बाटो खन्दा त्यही नै निस्किन्छौँ। ल ल ल ल, कट्यो कट्यो। ल फेरि अब डोजरले खनेर बाटो चाहिँ त्यहाँ हल्का बनाएको कि बिग्राएको कि खै के हो, पहिरो आएको थियो होला, त्यही छोपेको होला, त्यही बाटो बनाएको होला। हामी चाहिँ अहिले कुन हिल रे? पुमा हिलमा हामी चाहिँ अहिले बेसरको। अब यहाँ चाहिँ गाडीहरू आइरहेको छ। आज चाहिँ टन्नै गाडी गएर मासतिर। ल यस्तै छ केटा, वेदर नि राम्रो छ आजको, त्यही भएर हो। म चाहिँ यहाँ खुट्टा धुन्छु अब। भयो।
त्यो भन्दै
झर्ना चाहिँ म आफै कन्टेन्ट होला यार फेरि। लगेर म चाहिँ खुट्टा धुन्छु अब यहाँ झर्नामा। यस्तै छ। उच्च अट्ट पारामा आइसकेको छ दुईजना। उयो कस्तो हरिफ देखेको यार।
कस्तो भिडियो बनाउनु बस्यो यार, के लोट्टिन्छ भनेर।
होइन के लकेडाहरू आयो भनेको नि।
अब हामी गुल्ट्यो भने साथी गुल्टेर मात्र आउँ भनेको।
ए यहाँ भिडियोमै सुने कि लकेडाहरू आयो भनेर। यस्तो छ कहाँ जाम
त्यहाँबाट जामै आउनु भाइ। बसेको बसेको ढाँटेको।
निस्क्यौँ रियान। हामी फेरि निस्किन्छौँ, रेडी टु राइड। भेडा बाख्राहरू बाटोमा आइरहेको छ जिन्दगीमा।
आफ्नो कुरा नगर नि भ्लगमा, आफ्नो कुरा नगर नि भ्लगमा।
साइड लाउनु पर्यो। हेर्न सक्नुहुन्छ त्यहाँ राइडरज्यूको पारा पारा जहिले हाउडे। रोक रोक। यस्तो छ। यहाँ चाहिँ लेफ्ट साइडको बाटो अलि नमिलेर यता राइट साइडको बाटो जान पर्ने रहेछ। डेन्जर घ्याच कि घ्याच भयो त बिसान दाइहरू त। के कस्तो छ उताको बाटो? अब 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 आम्मा बाटो त कडै रहेछ त यार। ल Ayush, come on, you can do it.
Ready भइसक्यो फङ्गाल्नु।
ल ल ल गयो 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 गयो। हामी पो के हुन्छ होला। ल त सक्सेसफुली गयो हामी चाहिँ। अब म त रेडी छैन, हम्बालले एउटा हातमा सामान छ, अर्को हातमा मोबाइल छ। आम्मा कस्तो चिप्लेको है। उता कन्टेन्टको कमी छैन त्यो मान्छेसँग नि।
यस्तो लोटेको
अँ लगेर अब हल्का मूत्र विसर्जन ब्रेक हुन्छ। ओहो हो हो हो, अरे चिप्लो रहेछ यहाँ चाहिँ। उयो फेरि खस्यो। ओ रेनकोट, रेनकोट चाहिँ आम्मा खस्या खसेछ।
यसलाई भुँडीमा हाल्यो।
भर्खरैको भएर दुईचोटि खसाइसक्यो यार रेनकोट यार, के गर्छ यार। ल म चाहिँ यहाँ बस्छु लास्टमा हेर है। हजुर यस्तो छ के अरे यार, वाटरफल हो कि के भन्छ त्यसलाई, मिनी वाटरफल।
राम्रो लाग्यो क्या, त्यही भएर भिडियो गरेको, सरी। ओए हरिप छ त्यहाँ। यस्तो हरिप छ फेरि भ्यू त। जहाँ यता हेऱ्यो नि हरिप, उता हेऱ्यो नि हरिप, यताबाट उता हेऱ्यो नि हरिप, सब ठाउँ हरिप। आम्मा, यत्तिको चाहिँ हुनु पऱ्यो है ठाउँ भएपछि। आम्मा, फोटोसुट त फेरि ल बिचमा आइदियो यार फेरि यार। यहाँ ट्याक्क फोटोसुट भइरहेको थियो। के हुन्न के ढुक्क हो नि यार। ए।
हरियो।
त्यहाँ हेर न कति धेरै, एउटा, दुईटा, तिनटा, चारवटा,
टी सर्ट नि हरियो।
फोटोसुट रोके है, छेकिसक्यो।
पाँचवटा। ए तिमीहरू हटाउ त हल्का।
टी सर्ट नि हरियो, भ्यू नि हरियो।
तलै बस्छ बरु, नटेक यतिको उभियो कि।
मान्छे कालो। ल केटा, यस्तै छ। फोटो चाहिँ यत्तिको चाहिँ खिच्नु पऱ्यो, यत्तिको सपोर्टिभ क्यामेराम्यान साथी चाहिँ हुनु पऱ्यो। धेरै सङ्घर्षपछि आइसकेको छ हामी बेसी सहरको मेन, बेसी सहरको मेन ठाउँ, ठुलो बजार। हरेक दिन लागेको मलाई चाहिँ तर भ्लगको लागि भयो भने सुतेको छैन कि, यस्तो यस्तो चुत चुत काम गरेर बसिरह। यस्तो छ भ्यू। ल केटा, अब हामी कहाँ गइन्छ एकछिनमा भेटौँला। हामी चाहिँ यहाँ अनुजको लोकल ठाउँ आइसकेको छ। यहाँ चाहिँ चेन टाइट हान्नुपर्ने भन्छ अरे। स्ट्यान्डको त स्प्रिङ नि हाल न, स्ट्यान्ड नि त्यस्तरी बाँधेर जुगाड गरेछ। चेन नि टाइट हान्नुपर्ने छ केटा हो। यस्तै छ। यहाँ ग्यारेजमा बस्छौँ अनि कहाँ जान्छौँ हेरौँला। हामी चाहिँ यहाँ आइसको के भयो भर्खरै
अर्को ठाउँ घाटा लाग्यो।
हेलमेटै भ्याच्च खस्यो अनि भाइजर फुट्यो। अब भाइजर फेर्दै हो। यहीँ
डल्ले मान्छे देखाउन यहाँ म डल्ले मान्छे।
फुटाउने मान्छे ऊ त्यही हो, फुटाउने मान्छे पछाडि बस्नु। ल केटा, अब यहाँ भाइजर बनाइन्छ अनि चल्दिस। हामी चाहिँ निस्किसकेको छौँ भन्दा निस्किन लागेको छौँ हामी यहाँबाट। होइन होइन, लाइन स्टार जानु लाग्यो क्या। त्यहाँ चाहिँ हामीलाई कुर्दैछन् उता उत्यो गल्लीतिर कि स्ट्रिट 4।
रोक भनेको त
किन
रोक रोक रे।
ए रोक भनेको? र अब के हुन्छ, अब कहाँ गइन्छ, के गइन्छ, कसरी गइन्छ थाहा छैन, तर गइन्छ। अरू जस्तै साथीहरूसँग भेटेर जाने होला नि त। यस्तो छ। त्यहाँ चाहिँ लमजुङको दोस्तहरू छन्, लमजुङको दोस्तहरूले बिदाई गर्दैछन् त्यहाँ।
तिमी मात्र हो? ए गुड बाई।
ल दोस्त, अब हामी त लाग्यो यार।
मलाई किन देखाएर
हेलो दोस्त, को को भित्र दोस्त? यहाँ ट्याक्क केटाहरू यहाँ बसिरहेको मस्त।
कस्तो भयो त नि दोस्त?
दोस्त बाटो कसले जे पाइदियो भनेको दोस्त, हरिफ थियो बाटो त यार। अँ दोस्त,
पानी पऱ्यो भने
केटा हामी चाहिँ अब चल्दैछ।
पेट्रोल हाल्दै भनेको उहाँ पैसा दिएर त मा
हालिदिइरहेको छु त। अब मैले हालेन भने तिमीले भन्दैन, मैले पनि यतिकै भने नि।
लाउने भनेदेखि हाल्ने निकाल्नु बल्ल 200को हाल्यो, 500को भनेछ भन्यो। गाइस यस्तो साथीहरूसँग राइड गर्नु नआउने।
पैसा तिर्दा पनि ल्याएन है, अब के गर्नु दिन्छ दिन्न त।
पेट्रोलको
ए जहाँ त्यहाँ है, हालिदिएको त्यहाँ है।
कन्ट्री हेर केटा, 1 लिटर अब
क्युआरको स्ट्यान्ड पनि देखाइदिनु, म 300 हालिदिएको।
299 भन्ने।
केटा पेट्रोल हालिन्छ होइन, अनि अब चल्दैछ। यहाँ चाहिँ 201 रहेछ प्राइस, पोखरामा चाहिँ कति छ, 200 छ क्या। यस्तै छ क्या। ल अब यहाँ लड्दै र पढ्दै आएका हामी देउसुरे खेल्न।
म हिलोमा परेँ के।
Riders are never afraid of हिलो। रियानको छ एकदम गिलो। लगेर यस्तै छ हिलो हिलोको बाटो। लगेर अब यतिको चाहिँ हुनु पर्यो है। ल, असार 15मा हिलो रोप्न आएको।
मसँग मात्र हुन्छ त।
चप्पलले चुट्टियो क्या, पल्टेको र।
खुट्टा चाहिँ यो चाहिँ गडेको। खुट्टै गडेको दाजु। चप्पलै खुस्किएर।
भाइजान नलगाउ न यस।
म मुख देखाउनु लाग।
यता छ बाबा नि। ल केटा, यस्तो बाटोमा हुँदै गर्छ यस्तो घटनाहरू। यहाँ खुट्टा धुनुपर्छ। ल ल ल। बाइकमा नि पल्टिन लाग्यो, हिँड्दा नि पल्टिन लाग्यो। ए ल केटा, अब निस्किन्छौँ फेरि। नयाँ चप्पल बनाउने life hack.
Tips and tricks दिएन।
बन्यो।
Not an के
Not a problem.
यस्तै छ। फाइनली पिच रोड आइसकेको छ। हामी चाहिँ रफ्तारमा गइरहेको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब डुम्रे आउँछौँ, अनि त्यसपछि उता लेखनाथतिर प्यास आउँछ, अनि त्यसपछि लेखनाथ आउँछ, अनि त्यसपछि आउँछ केटा हो। चाहिँ अब बन्दीपुर आइसकेको छौँ। त्यहाँ आइसकेको चाहिँ मस्त गयो। हामी चाहिँ अब कहाँ जाने प्लान छ, ब्रदर्स चटपट जाने प्लान छ क्या। सन्ध्याहरूलाई कुर्दै हो, अब कतिखेर आउँछ कुनि। सन्ध्याहरू आएपछि भेटौँला। एकैछिन कुरेको बिसन्ध्या नि आउँछु। बिसन्ध्याहरू आउनु भइसकेको छ। Right right. Bandipur आयौँ हामी चाहिँ होइन, अब ब्रदर्स चटपटतिर जान्छौँ। यस्तै छ केटा। हाइवेमा चाहिँ बिस्तारै काट्न पर्ने हुन्छ रोड। यहाँबाट लेफ्ट जानुपर्ने रे हामी चाहिँ। अब गएर हेरौँ के हुन्छ। हामी चाहिँ धेरै टाइमपछि हामी चाहिँ यता दमौली आइसकेको छौँ। अब पोखरा आउन अलिकति टाइम लाग्छ। ब्रदर्स चटपट जाने प्लान छ केटाहरू। कहाँ जाने अरे?
हामी ब्रदर्स चटपटमा।
हो। अनुजको को पर्छ अरे त्यहाँ? अनुजको को पर्छ अरे त्यहाँ?
अनुजको चाचा।
ए ल, यस्तै छ केटा। अनुजको चाचाजीकोमा खानु जान्छौँ हामी। यस्तै छ। हामी चाहिँ आइसकेको छौँ यहाँ ब्रदर्स चटपटमा।
यहाँबाट बनाएको त्यहाँ हिँड न।
अब हेरौँ के हुन्छ। ल।
धन्यवाद प्रभु।
हस् हस्। ए ढुक्क हो, ए ढुक्क हो।
हरि मेन हातबाट चाहिँ मलाई के थाहा छ?
हजुर, ढुक्क हो। ए अँ, उ त्यहाँ प्रभुले त्यो विषय भनेन।
होइन कि फोन आएको तर।
सिधै हेलो रे फोनमा। यस्तो छ केटा। खै यार, खै के गरेँ मैले त केही नै बुझेन क्या। हामी चाहिँ निस्किन्छौँ अब केटा हो। त्यस्तै कति बज्यो यार? आयुष, टाइम कति भयो? 6:44 भयो। हामी त्यही 7:30 बजीतिर पुग्छौँ होला।
7:30 नि नहुन्न होला, 7:15तिर पुग्छौँ होला। यस्तै छ केटा, घर जान्छौँ। दमौलीको पुल त हरिप बनाएछ त यार। कता काम भइरहेको। आउँदा आउँदा रात परिसक्यो केटा हो यार। कुदाउँदा कुदाउँदा झन्डै मान्छे उडाइदिइसक्यो। अब यस्तै छ केटा हो। आयुष चाहिँ अब त्यहाँ मस्त कहाँबाट आउँदैछ, मलाई देखेकै छैन। केटा म चाहिँ घरतिर पुगिसकेको छु, बाइक चाहिँ यहीँ छ केटा। अब यस्तै यति भन्दै ब्लगको एन्ड भएछ। आउँदा आउँदा रात पऱ्यो, म पनि भर्खरै आएको। यस्तो छ केटा।